बेला यो माइक्रोफोन उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी 2081 साल 8 महिना 7 गते गत शुक्रबारका दिन श्री कुम्भकर्ण आधारभूत विद्यालयबाट शैक्षिक भ्रमणका लागि धाप पोखरी अवलोकन गर्न गएका थियौँ। धाप पोखरी पर्यटकीय तथा धार्मिक स्थलमा पर्छ। यो पाथिभरा याङ्गरक गाउँपालिका वडा नम्बर 3 तिरिङ्गेमा प्रसिद्ध स्थल हो। हामी यहाँबाट धाप पोखरीका लागि दुई केन्द्र बनाएर अवलोकन गर्न गएका थियौँ।
अहिले म देखाउँछु नि त।
यहाँबाट धाप पोखरीका लागि 10:30 कुम्भकर्ण आधारभूत विद्यालयबाट हिँडेका थियौँ। हामी धाप पोखरी 11:57 पुग्यौँ। त्यसपछि 12:02 राष्ट्र ब्याङ्क आएर 12:05मा सकेका थियौँ।
ए एकछिन बस्नुहोस् बस्नुहोस्, त्यहाँ पनि जान देखाउनु पर्ने छ।
वर्षाका कारण हामी होमस्टेमा 12:25सम्म बसियो।
हो र?
त्यसपछि 12:30मा हामी गिद्धे पहरा अवलोकन गर्न गयौँ। गिद्धे पहराबाट वडा नम्बर 2 फेटम्बु वडा नम्बर 6 अन्य ठाउँको दृश्य समेत देखिन्थ्यो। पहिले त्यहाँ ठुल्ठुला गिद्धहरू बस्ने भएकाले अनि ठुलो पहरा भएकाले त्यहाँको नाम गिद्धे पहरा रहन गएको हो। त्यहाँको अवलोकन गरेर हामी 1:15मा गिद्धे पहराको अवलोकन गरी त्यहाँबाट हिँडेर 1:20मा लभोला अवलोकन गर्न गयौँ।
छैन।
त्यहाँबाट वडा नम्बर 2 फेटम्बुको केही ठाउँको दृश्य त्यहाँबाट हामी 1:30मा सानो पाथिभरा मन्दिरको दर्शन गरी हामी पुनः धाप पोखरी स्थित धरती फाटा 1:45मा पुगेर त्यस ठाउँको अवलोकन गर्दा हामीले त्यहाँको केही कुरा खोजी गर्दा धेरै समय पहिले पृथ्वीको भित्री भागमा भएको हलचलका कारणले पृथ्वीको बाहिरी भाग 5 मिटर जति चौडा र गहिराई अनुमान गर्न नसकिने गरी पृथ्वीको बाहिरी भाग फाटेको देखिन्थ्यो। त्यहाँको अन्तर्क्रिया अनुसार उक्त धरती फाट्दा त्यहाँ परेका कुकुर र मृग फसेका थिए अनि केही समयपछि त्यहाँभन्दा धेरै टाढा पर्ने काबेली खोलामा भेटिएको भन्ने कुरा अन्तर्क्रियाबाट थाहा पाइयो। त्यति अवलोकन गरी त्यहाँबाट हामी 1:55मा पुनः धाप पोखरीमा आइपुगेर रमाइलो गर्न थाल्यौँ। त्यसपछि 2:27मा छात्राहरूप्रतिको नृत्य भएको थियो। त्यसपछि 2:35मा खाजा खायौँ। खाजा खाइसकेर 3:40देखि 4 बजीसम्म सर्भिसद्वाराको दोहोरी प्रतियोगिता भयो। त्यसपछि हामी 4:30मा धाप पोखरीबाट घर फर्कियौँ र हामी घर साँझ 5:51। शैक्षिक भ्रमणको उद्देश्य स्थानीय विषयमा समावेश भएका कुराहरू अवलोकन गर्न, त्यहाँका वातावरण तथा रहनसहनका बारेमा थाहा पाउन, मनोरञ्जन गर्नका लागि त्यहाँको धार्मिक तथा पर्यटकीय स्थलको अवलोकन गरी ज्ञान प्राप्त गर्न। शैक्षिक भ्रमणका उपलब्धिहरू स्थानीय विषयमा समावेश भएका कुराहरू अवलोकन भयो, त्यहाँका वातावरण तथा रहनसहनका बारेमा जानकारी भयो, त्यहाँको धार्मिक तथा पर्यटकीय स्थलको अवलोकन गर्न पाइयो। शैक्षिक भ्रमणका सबल पक्षहरू त्यहाँको धार्मिक तथा पुरातात्विक ज्ञान लिन पाइयो, स्थानीय पाठ्यक्रमले निर्दिष्ट गरेका सक्षमताहरू हासिल गरियो, प्रकृति र वातावरणको प्रत्यक्ष अवलोकन गर्न पाइयो, शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको समूहमा रमाइलो गर्न तथा मनोरञ्जन गर्न पाइयो। शैक्षिक भ्रमणका दुर्बल पक्षहरू यहाँबाट जाँदा ढिलो भएर समयमा पुग्न सकिएन, वर्षाका कारण बाटो अत्यन्तै चिप्लो भयो, पानीको उचित व्यवस्था भएको थिएन, धेरै समय रमाइलो गर्न सकिएन, त्यहाँ खाजा बोकेर लानुपर्ने भएकाले खानाको राम्रो व्यवस्था भएको थिएन, हामीसँग क्यामेरा नभएकाले राम्रो फोटो भिडियो लिन सकेनौँ। निष्कर्ष, धेरै समय पछाडि शैक्षिक भ्रमणमा जान पाउँदा अत्यन्तै खुसी लाग्यो, रमाइलो गर्न पाइयो, तर थोरै छिटो जान सकिएको भए राम्रो हुने थियो, मौसमले साथ दिएको भए अझ झन राम्रो हुने थियो, बाटो चिप्लो भएकाले हिँड्न कठिनाइ भएको थियो। यदि बाटो चिप्लो नभएको भए राम्रो हुने थियो। अन्तमा भन्नुपर्दा शैक्षिक भ्रमण निकै उपलब्धिमूलक रहेको अनुमान गर्न सकिन्छ।
मयुरभञ्ज
धन्यवाद।
यो घर चाहिँ कसले बनाएको छ?
मुकुन्द पौडेल।
इट्टा सिट्टा लाएर बनाएको रहेछ त। इट्टा होइन यो।